चाहिँ अनेक खालका प्रचारहरू गरिराखेका छ र मुलुकमा अझै पनि अस्थिरता ल्याउने कोसिस भइरहेका छ। आफ्नै पार्टीका जिम्मेवार मान्छेहरूले पनि यो गठबन्धनको विषयमा चाहिँ अनेक खालको आलोचना गर्ने, अहिले मात्र होइन स्थानीय तहको निर्वाचनमा समेत उहाँहरू गठबन्धनको विरुद्धमा उत्रिनुभयो र आफ्नै नेताको अनेक खालका चाहिँ आलोचना गर्नुभयो। अहिले पनि त्यो खालको प्रवृत्ति हामीले देखिरहेका छौँ। तर ती के भयो, त्यो प्रवृत्ति हिजो त्यो गठबन्धनको विषयमा चाहिँ आलोचना गर्ने साथीहरूले आलोचना गर्दै रहनुभयो, यतापट्टि गठबन्धन आफ्नो ढङ्गले अगाडि बढ्दै रह्यो। स्थानीय चुनाव चाहिँ गठबन्धनबाट सम्पन्न गऱ्यौँ, सङ्घीय र प्रदेशको निर्वाचन पनि हामीले गठबन्धनबाट सम्पन्न गऱ्यौँ।
अहिले विभिन्न किसिमको टीका टिप्पणीहरू बजारमा भइरहेको छ। स्वाभाविक हो, मुलुकमा बहुदलीय व्यवस्था छ, लोकतान्त्रिक शासन व्यवस्था छ। यो शासन व्यवस्थामा कुनै कुरा एउटा पार्टीमा, एउटा परिवारमा जसरी सबै कुराबाट चित्त बुझ्दैन। राजनीति त सरकार हो, विभिन्न पार्टीहरूको सरकार हो, विभिन्न दलहरूको प्रतिनिधि सभाको थलो हो। त्यसमा आफ्ना आफ्ना विचारहरू, आफ्ना आफ्ना धारणाहरू राख्ने स्वतन्त्रता हरेक राजनीतिक पार्टीको, हरेक राजनीतिक साथीहरूको छँदैछ। त्यस कारणले गर्दा आफ्नो आफ्नो कुराहरू राखिरहनु भएको होला, व्यक्त गरिरहनु भएको होला, आफ्नो ठाउँमा छ। तर मलाई लागिरहेछ भर्खर भर्खर सरकार बनेको छ।
गठबन्धनमा हामी जानु पर्यो। गठबन्धन कुनै रहरले होइन, कुनै लहरले होइन, गठबन्धन गर्नुपर्ने बाध्यता थियो। हिजो हामीले पाएको एक दुईटा अनुभवहरू के छ भने यो देशमा विगतमा सिङ्गल पार्टीको सरकार बहुमतको मात्रै होइन, दुई तिहाई मतको समेत नेपाली जनताले चलाउने मौका दिए, तर त्यो बहुमतको सरकार धन्नै दुई तिहाई मतको सरकारले पनि काम चाहिँ गर्न सकेन, अवधि पुरा गर्न सकेन। 2048 साल हेर्नुभयो भने हामीले बहुदलीय व्यवस्था ल्याइसकेपछि पहिलोपटक राजालाई खोपीमा राखेर हामीले यो काम गऱ्यौँ सरकार भनेर रिपोर्टिङ गर्ने मात्रै एउटा चाहिँ अवस्था सिर्जना गरेर यो देशमा निर्वाचन गरेर हामीले बहुमतको सरकार नेपाली काङ्ग्रेसको बनाउने गरी चाहिँ नेपाली जनताबाट चाहिँ मौका पायौँ। त त्यो सरकार पनि 5 वर्षको निम्ति बनेको सरकार 3 वर्षमै ढल्यो। तपाईँ त्यसपछि आउनुभयो भने 2064को संविधान सभाको निर्वाचनमा हामीले गणतन्त्र ल्याइसकेपछि यो देशमा निर्वाचन गऱ्यौँ संविधान सभाको। संविधान सभाको सँगसँगै हामीले सङ्घीय संसदलाई पनि सँगसँगै अगाडि बढायौँ। बहुमतको आउन नसके पनि नेकपा माओवादीले अत्यधिक मत लिएर आएर लार्जेस्ट पार्टीको हैसियतले सरकार बनाउने मौका पायो। त्यो मौका कति वर्षको थियो? कम्तीमा 4 वर्षमा संविधान निर्माण गर्ने गरी त्यो सरकार बनेको थियो। तर त्यो सरकार पनि 7 महिना हुँदा नहुँदै ढल्यो। त्यसपछिको 2074 साल हेर्नुभयो भने 2074 सालमा नेपाली जनताले दुई तिहाई मतको नेकपाको सरकार बनाउने गरी चाहिँ मत दिएका थिए। त्यो सरकार 5 वर्षको निम्ति बनेको थियो, तर 5 वर्षको निम्ति बनेको सरकार 3 वर्ष चान्चुन हुँदा नहुँदै ढल्यो। यसरी नेपालको इतिहासमा एउटै पार्टीले बहुमत लिएर आएको भए पनि त्यो बहुमतको सरकारले देशको निर्माण र चाहिँ आफ्नो अवधि पुरा गर्न सकेको देखिँदैन। यसले के प्रमाणित गर्छ भने अब कतै यो एकल पार्टीको सरकारभन्दा अब गठबन्धनको सरकारको आवश्यकता हो कि राष्ट्रिय सहमतिको सरकारको आवश्यकता हो कि भन्ने कुरो अहिले चाहिँ महसुस भएर सायद त्यसै कारणले होला गठबन्धनमा हामी जानु पर्यो। गठबन्धन कुनै रहरले होइन, कुनै लहरले होइन, गठबन्धन गर्नुपर्ने बाध्यता थियो र हामी गठबन्धन गऱ्यौँ। 2078 साल सम्भवतः जेठ 2 गते एउटा चाहिँ खाका तयार भयो अनि त्यसपछि गठबन्धन अगाडि बढेर हामी स्थानीय निर्वाचन हामीले 2079 सालको वैशाखमा सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले 2079 सालको मक्सिर।
सुदृढ गर्ने काममा पनि यसले ठुलो भूमिका खेलेको छ। त्यस कारण चाहिँ गठबन्धनलाई हामी यत्तिकै नजरअन्दाज गर्ने अवस्थामा पनि छैनौँ। त्यस कारण चाहिँ हामी अबको काम के हो भन्दाखेरि हामीले कबुल एउटा जनतासँग के गरेका छौँ भने हामी पुराना राजनीतिक पार्टीहरू गठबन्धनमा पनि आएका छौँ, एउटा कबुल चाहिँ गरेका छौँ। त्यो कबुलबाट हामी राजनीतिक पार्टीहरू, हामी गठबन्धनकारीहरू बाहिर जान सक्दैनौँ। जनताले त्यो छुट अब हामीलाई दिँदैनन्। त्यो भनेको मुलुकको समृद्धिको निम्ति हामीले जनतासँग बाचा गरेका छौँ। अब हामी मुलुकको समृद्धिमा जानै पर्छ। हामीले गरौँ। यो देशमा धेरै लामो समयसम्म हामीले बलिदानीपूर्ण सङ्घर्षबाट, बलिदानीपूर्ण क्रान्तिबाट यो देशमा क्रान्ति सम्पन्न गरेका छौँ। अब यो देशमा नेपाली जनताको राजनीतिक अधिकारको निम्ति कुनै कारण क्रान्ति गर्नुपर्ने आवश्यकता छैन। अबको क्रान्ति भनेको यो देशको आर्थिक क्रान्ति हामीले राखेका छौँ। हाम्रो संविधानमा हेर्नुभयो भने धारा 16 देखि 48 सम्म नेपाली जनताको हक अधिकारलाई हामीले सुनिश्चित रूपमा चाहिँ व्यवस्था गरेका छौँ। तर त्यो हक अधिकारलाई प्रयोग गर्नको निम्ति मुलुक समृद्ध हुनैपर्छ। मुलुक समृद्ध नभइकन हामीले ल्याएको संविधानका हक अधिकार हामीले प्रयोग गर्न सक्दैनौँ र धेरै ढिलो पनि भइसकेको छ। हामीले मुलुकलाई समृद्ध बनाउने कुरामा ध्यान दिएनौँ विगतमा, अब दिनुपर्ने आवश्यकता छ। र अहिले अब चाहिँ राजनीतिक पार्टीहरूलाई, हामी पुराना राजनीतिक पार्टीहरूलाई यदि हामीले मुलुकको समृद्धिको बाटोमा धन्न 1 खरब 45 अरबको त कृषि सामग्री हामीले आयात गरेका छौँ, त्यो घाटा पूर्ति गर्नको निम्ति हामीको यही उत्पादन गर्न सक्छौँ, त्यसतर्फ ध्यान दिनु जरुरी छ। त्यसै हामीसँग अथाह जलस्रोत छ। जलस्रोतलाई हामी ठिक ढङ्गले यदि चाहिँ उत्पादन गर्न सकेको भएदेखि आज यो अवस्था आउँथेन। आज तपाईँहरूले हेरिरहनु भएको छ, हामीले चाहिँ केही वर्ष पहिलेदेखि चाहिँ लोड सेडिङ हटाउँदाखेरि हामीले कतिपयलाई स्याबासी पनि दियौँ, सम्मान पनि गऱ्यौँ। तर यो देशमा हामीले जलस्रोत उत्पादन गर्ने कुरामा ध्यान दिएनौँ। भारतबाट हामीले चाहिँ विद्युत लिएर आएर यहाँको चाहिँ के अरे लोड सेडिङ हामीले हटायौँ र एक वर्षमा हामीले 35 अरबसम्म हामीले भारतलाई बिजुली ल्याए बापतमा रोयल्टी तिरेका छौँ।
होइन, मेरो ठ्याक्कै प्रश्न
त्यस कारण चाहिँ म भन्दैछु, त्यस कारण चाहिँ अब यो समृद्धिको बाटोमा त्यस्तै गरी पर्यटनको हिसाबले पर्यटनको क्षेत्रमा हामी विकास गर्नु छ।
तपाईँको पार्टी
हामीसँग अथाह एक खालको चाहिँ खनिज पदार्थहरू छ, खानीहरू छन् हामीसँग, त्यसलाई प्रयोग गर्छ र हामीलाई मुलुकलाई समृद्ध बनाउनु छ। त्यस कारण चाहिँ अबको यो सङ्घीय सरकार अथवा यो गठबन्धनको सरकारको मुख्य उद्देश्य भनेको मुलुकलाई समृद्धिको बाटोमा लैजाने हो। त्यस कारण चाहिँ म यो कुरा पनि यहाँ राख्न चाहन्छु। र सँगसँगै अहिले चाहिँ अनेक खालका प्रचारहरू गरिराखेका छ र मुलुकमा अझै पनि अस्थिरता ल्याउने कोसिस भइराखेका छ। आफ्नै पार्टीका जिम्मेवार मान्छेहरूले पनि यो गठबन्धनको विषयमा चाहिँ अनेक खालको आलोचना गर्ने, अहिले मात्र होइन स्थानीय तहको निर्वाचनमा समेत उहाँहरू गठबन्धनको विरुद्धमा उत्रिनुभयो र आफ्नै नेताको अनेक खालका चाहिँ आलोचना गर्नुभयो। अहिले पनि त्यो खालको प्रवृत्ति हामीले देखिराखेका छौँ। तर ती के भयो, त्यो प्रवृत्ति हिजो त्यो गठबन्धनको विषयमा चाहिँ आलोचना गर्ने साथीहरूले आलोचना गर्दै रहनुभयो, यतापट्टि गठबन्धन आफ्नो ढङ्गले अगाडि बढ्दै रह्यो। स्थानीय चुनाव चाहिँ गठबन्धनबाट सम्पन्न गऱ्यौँ, सङ्घीय र प्रदेशको निर्वाचन पनि हामीले गठबन्धनबाट सम्पन्न गऱ्यौँ। कोसिस भएको छ, ढलेको पनि हो। कुनै बेलामा गठबन्धन 2079 सालको पुस 10 गते गठबन्धन गएको पनि हो, तर चाहिँ पार लाएन त, उपाय रहेनछ त। फेरि पनि पुरानै गठबन्धनमा आएर जोडिनु पर्ने बाध्यता भयो 62 दिनपछि। भनेपछि चाहिँ त्यो निरर्थक कुराहरू हो। अहिले कुनै पनि त्यस्तो समीकरण नयाँ बन्ने र यो गठबन्धन ढल्ने कुरा चाहिँ हुँदैन। यसमा चाहिँ हामी ढुक्क भए हुन्छ।
अनि बजेट चाहिँ किन त तपाईँहरू विरोध गर्नु?
त्यसकारण चाहिँ यी कुराहरू आफ्नो ठाउँमा छ। बजेटको विषयमा म पनि धेरै पटक सांसद भएर 28 वर्षसम्म संसदमा मैले प्रतिनिधित्व गरेको व्यक्ति हुँ।
हुन्छ, छलफलमा आउँछ। कतिपय कुराहरू हामीले आफ्नो क्षेत्रमा पर्यो कि परेन, हामीले निर्देश गर्दैछ भन्ने विषयमा छलफल अहिलेको यो चाहिँ बजेटमा छलफल हुन्छ। त्यसपछि कहिलेकाहीँ कुनै कुनै योजनामा चाहिँ रकमान्तरण गर्ने कुरा अनि त्यसपछि त्यसलाई सच्याउने कुरा पनि हुन्छ, तर बजेटमा चाहिँ तलमाथि हुँदैन। एक रुपियाँ पनि कुनै मन्त्रालयलाई दिएको बजेट एक रुपियाँ पनि घट्दैन न बढ्दैन। खर्च कटौतीको प्रस्ताव हुन्छ, एक रुपियाँ घटाइयोस् भनेर विपक्षीले राखेका हुन्छ, तर कहिले पनि त्यो एक रुपियाँ घट्दैन, किनकि एक रुपियाँ घट्ने भनेको चाहिँ बजेट फेलाउने कुरा हो। बजेट फेलाउने कुरा हुँदैन। छलफलबाट बरु के के निष्कर्ष निस्कन सक्छ भने रकमान्तरणको निम्ति चाहिँ केही केही नयाँ खालका चाहिँ सोचहरू कानुनी रूपमा चाहिँ हामीले चाहिँ व्यवस्था गरेका छौँ, त्यसअनुसार हुनसक्छ र बजेट फेल हुँदैन। यसमा चाहिँ ढुक्क भए हुन्छ, छलफल हुन्छ, रकमान्तरण हुन सक्छ, केही बजेटहरू चाहिँ तलमाथि पर्न सक्छन् योजनाहरू, तर बजेट चाहिँ फेल हुँदैन, बजेट पास हुन्छ। यो मात्रै कुरा। र अर्को कुरा यहाँ चाहिँ गठबन्धनको विषय सँगसँगै हुँदाहुँदै मोर्चाको कुरा उठाउनु भएको छ। मोर्चा कसैलाई तर्साउनको निम्ति, कसैलाई धम्काउनको निम्ति, कसैलाई चाहिँ प्रतिशोध गर्नको निम्ति बनेको होइन। यो एउटा सोचका साथ आएको थियो। यस्तो गठबन्धन, यस्तो चाहिँ मोर्चाको कुरा गर्नुभयो भने 2046-47को जनआन्दोलनमा पनि हामीले वाम मोर्चा बनाएर नेपाली कङ्ग्रेससँग सहकार्य गरेर यो देशमा बहुदलीय व्यवस्था ल्याएका थियौँ। 2062-63को जनआन्दोलनमा पनि हामीहरू कम्युनिस्टहरू सबै एक मिल्यौँ अनि नेपाली कङ्ग्रेससँग सहकार्य गरेर यो देशमा हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका थियौँ। भनेपछि हिजो पनि हामीले गठबन्धन के अरे मोर्चा बनाएकै हो, अहिले पनि हामी राम्रोको निम्ति मोर्चा बनाएका छौँ। मोर्चामा कसैले शङ्का गर्न पर्ने, कसैले कुनै दुविधा पाल्न पर्ने आवश्यकता छैन, राम्रोको निम्ति हो। तर यो मोर्चाले गठबन्धनलाई कुनै असर गर्दैन, झन् बलियो बनाउँछ। र हामीले चाहिँ सरकार सञ्चालन गर्ने कुरा, नयाँ ढङ्गले यो मुलुकको समृद्धिको निम्ति नयाँ खाका कोर्ने कुरा, हामीले संविधानमा व्यवस्था गरेको समाजवासन पुग्ने जुन लक्ष्य हो त्यो लक्ष्य पुरा गर्नको निम्ति पूर्वाधार तयार गर्ने कुरामा चाहिँ यो मोर्चाले अझै सघाउ पुर्याउँछ। त्यसकारण चाहिँ यसमा कसैले शङ्का, कसैले दुविधा, कसैले चाहिँ यसमा चाहिँ एकदम कालिएर अनि आक्रोश पोख्न पर्ने केही जरुरी छैन। यो राम्रोको निम्ति हो। यो गठबन्धनलाई कुनै असर नगर्ने गरी अझै यसलाई गठबन्धनलाई बलियो बनाउनको निम्ति यो चाहिँ मोर्चा बनेको हो। त्यसकारण चाहिँ म यसबारे पनि यति मात्रै भन्न चाहन्छु।
त्यसो भए एमाले काङ्ग्रेस गठबन्धन बन्दैन।
अब यसमा चाहिँ म प्रष्ट छु, विगतका सबै अनुभवले तपाईँहरूले अन्त कहीँ नजानुहोस्, 2079 सालको पुस 10 गते जानुहोस्, त्यहीँबाट छर्लङ्ग हुन्छ। खेल खेल्ने काम चाहिँ भएको छ, तर त्यो खेलले अरूलाई नोक्सान गरेको छैन। आफ्नै पार्टीभित्र हामी पुराना राजनीतिक पार्टीहरूलाई ठुलो नोक्सान पुर्याएको छ। म त अनुरोध गर्छु, खेल खेल्ने काम नगरौँ, बरु सकिन्छ भनेदेखि राष्ट्रिय सहमतिका साथ यो मुलुकलाई कसरी समृद्ध बनाउने, कसरी यो मुलुकको अग्रगमनको निम्ति एउटा विकसित मुलुक बनाउनको निम्ति कुन ढङ्गले चाहिँ हामीले खाका कोर्ने भन्ने सल्लाह गरौँ। रोस्टरमा केवल विरोध मात्रै गरेर अनि यो देश बन्दैन। कसैलाई आरोप मात्रै लगाएर विगतका कुराहरूलाई मात्रै कोट्याएको कोट्याइ गरेर त्यो घाउलाई चाहिँ उकल्च्याएको उकल्च्याइ गरेर यो देश बन्दैन। हामीले नयाँ ढङ्गले यदि हामी राजनेता हौँ भनेदेखि हामीले यो मुलुकलाई यो बाटोबाट अगाडि बढाउनुपर्छ भनेर चाहिँ सही सुझाव, रचनात्मक सुझाव दिन जरुरी छ। त्यसकारण चाहिँ यो केवल गाली गलौजका कुराहरू, केवल चाहिँ आलोचनाका कुराहरूले देश बन्नेवाला छैन। त्यसको निम्ति पनि हाम्रो नेताहरूले पनि यसमा सुधार ल्याउनै पर्छ। म त अनुरोध गर्छु, हामी सकेसम्म यो देश निर्माण गर्नको निम्ति राष्ट्रिय सहमतिको बाटो खोजौँ। कसैलाई भत्काएर चाहिँ कुनैलाई देखिस् भनेर चाहिँ खिसी टिउरी गर्ने, औलो ठड्याएर चाहिँ नाक नाकमा औलो ल्याउने मात्रै काम होइन। राजनेता काम मुलुक निर्माण गर्ने पनि हो, नेपाली जनताको चाहना, भावना र आवश्यकता पुरा गर्ने कुरामा लाग्ने पनि हो। त्यसको निम्ति म बरु नेताहरूसँग राष्ट्रिय सहमतिको निम्ति अनुरोध गर्छु।
हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान छ र यो संविधानको अनुसार दोस्रो चोटि प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न 6 महिना पहिले भयो। मङ्सिरमा निर्वाचन भयो, सातौं महिनामा हामी प्रवेश गरेका छौँ र यो प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि राजनीतिक पार्टीलाई एकल बहुमत चाहिँ प्राप्त भएको छैन।
त्यस कारणले गर्दा अहिलेको प्रतिनिधि सभाको र जनताको जुन माइन्डेड छ, प्रतिनिधि सभाको जुन गणितीय जुन हिसाब छ, त्यो हिसाबले पनि गठबन्धन निश्चित रूपमा सरकार बनाउनको लागि गठबन्धन नै आवश्यक पर्छ। र अहिलेको गठबन्धनको सरकार, यो सरकार बनाउनको लागि मात्रै गठबन्धनको एउटा समूह बनेको होइन। यो गठबन्धन नेपालमा एउटा राजनीतिक स्थिरताको लागि, यो गठबन्धनको एउटा लक्ष्य, राजनीतिक लक्ष्य छ, त्यो लक्ष्य प्राप्ति गर्नको लागि र खास गरिकन राजनीतिक स्थिरता र देशको विकास निर्माणका कुराहरूलाई देशका हरेक क्षेत्रमा प्रगतिको लागि अगाडि बढाउनको लागि नै वर्तमान गठबन्धन कायम भएको छ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको अनुसार पहिलोचोटि निर्वाचन हुँदाखेरि यहाँहरूलाई थाहा भएकै कुरा हो, निर्वाचनपछि जुन सरकार बनेको थियो, केपी ओलीजीको नेतृत्वको सरकार, त्यो सरकारलाई मात्र होइन कि वर्तमान संविधानले नै विकल्प हुँदासम्म के रे जबसम्म यो सरकारमा को विपक्षमा बहुमत जाँदैन, यो सरकार जबसम्म स्थिर जस्तो रहन्छ तबसम्म सरकारले प्रतिनिधि सभाको विघटन गर्न पाउँदैन भनेर संविधानमै व्यवस्था छ। तर 3.5 वर्षपछि केपी ओलीजीले जुन प्रतिनिधि सभाको दुई दुईचोटि विघटन गर्नुभयो, त्यो विघटनको कारणले गर्दा नै वर्तमान गठबन्धनको उपज भएको छ। यो उपज राजनीतिक स्थिरताको लागि हो। त्यस कारणले गर्दा मलाई लाग्दछ होइन, आम जनताको विश्वास छ, आम जनताको भरोसा छ कि यो गठबन्धन राजनीतिक स्थिरताको लागि हो र यो गठबन्धन यो 5 वर्ष त कुनै पनि हालतमा निश्चित रूपमा यो मुलुकको राज्य सञ्चालनमा नेतृत्वदायी भूमिका निर्वाह गर्छ भन्ने मलाई विश्वास छ। अहिले विभिन्न किसिमको टीका टिप्पणीहरू बजारमा भइरहेको छ। स्वाभाविक हो, मुलुकमा बहुदलीय व्यवस्था छ, लोकतान्त्रिक शासन व्यवस्था छ। यो शासन व्यवस्थामा कुनै कुरा एउटा पार्टीमा, एउटा परिवारमा जसरी सबै कुराबाट चित बुझ्दैन। राजनीति त सरकार हो, विभिन्न पार्टीहरूको सरकार हो, विभिन्न दलहरूको प्रतिनिधि सभाको थलो हो। त्यसमा आफ्ना आफ्ना विचारहरू, आफ्ना आफ्ना धारणाहरू राख्ने स्वतन्त्रता हरेक राजनीतिक पार्टीको, हरेक राजनीतिक साथीहरूको छँदैछ। त्यस कारणले गर्दा आफ्नो आफ्नो कुराहरू राखिरहनु भएको होला, व्यक्त गरिरहनु भएको होला, आफ्नो ठाउँमा छ। तर मलाई लागिरहेछ भर्खर भर्खर सरकार बनेको छ, यो सरकार यो मुलुकको लागि स्थिरता दिन्छ, यो स्थायित्व हो। र हाम्रो बिचमा जुन तीन राजनीतिक पार्टीको बिचमा राजनीतिक सहमतिहरू भएको छ, निश्चित रूपमा यो सबै पार्टीहरू एक ठाउँमा भएपछि एउटा समूह बनेको छ र यो समूह बन्नेको एउटा उद्देश्य छ, एउटा विचार छ, भोलिको एउटा बाटो कोरिएको छ, चित्र छ र त्यो पुरा गर्नको लागि, त्यो बाटोमा अगाडि बढ्नको लागि राजनीतिक स्थिरता चाहिन्छ। र त्यसको लागि हाम्रो बिचमा जुन सहमतिहरू भएको छ त्यो सहमतिबाट नेपाली कङ्ग्रेस मलाई लाग्दछ दायाँ बायाँ पटक्कै हुँदैन र यो स्थिर रूपमा अगाडि बढ्छन् भन्ने मलाई विश्वास छ। आज कुनै पनि मुलुकमा दुईटा पक्ष हुन्छ, एउटा सत्ता पक्ष, अर्को प्रतिपक्ष। प्रतिपक्ष भनेपछि निश्चित रूपमा त्यो राम्रै कुराको लागि हुन्छ, सकारात्मक कुराको लागि हुन्छ। सत्ता पक्ष यदि गलत बाटोमा गइरहेको छ भने शान्तिपूर्ण तरिकाबाट, सब तरिकाबाट, लोकतान्त्रिक संविधानले दिएको अधिकारको अनुसार प्रतिनिधि सभाको बैठकमा या आफ्ना कुनै पनि ठाउँमा आफ्ना धारणाहरू राख्ने तपाईँको निश्चित रूपमा बहुदलीय व्यवस्थाको, प्रजातान्त्रिक शासन व्यवस्थाको, संविधानको तपाईँको यो विशेषता नै हो। र यहाँको प्रतिपक्षहरूको बारेमा अहिले प्रतिनिधि सभामा पनि जुन कुराहरू सुनिरहेका छौँ, यहाँले पनि सुनिरहनु भएको छ। म त त्यही प्रतिनिधि सभाको सदस्य नै छु। यो अहिले जुन 2081 र 81 को वर्तमान सरकारबाट जुन बजेट आएको प्रस्तुत भएको छ, अब भोलिदेखि हामी बजेटको पाँचौँ चरणमा प्रवेश गर्छौँ। पहिलोचोटि प्राथमिकता र सिद्धान्तको सरकारबाट भयो, त्यसपछि नीति र कार्यक्रम आयो, त्यसपछि मान्य अर्थमन्त्रीज्यूबाट बजेट प्रस्तुत भयो, त्यसपछि अहिले मन्त्रालयगत छलफल चलिरहेको छ। अब भोलिबाट फेरि अब मन्त्रालयगत सम्बन्धित मान्य मन्त्रीज्यूहरूले त्यसको जवाब दिने कार्यक्रम छ र त्यसपछि पास हुन्, अब यसपछि अब अन्तिममा जान्छन्। त्यसकारण यो बजेटको बारेमा अहिले मलाई लाग्दछ 2048 सालपछि, हुन त म पनि 3 चोटि सांसद जितेर नै आएको छु र योभन्दा धेरै राम्रो पहिलेको बजेट प्रस्तुत हुन्थ्यो भन्ने पनि छैन। खालि मात्रै विरोधको लागि विरोध, जनतामा एउटा सस्तो लोकप्रियता आर्जन गर्ने दृष्टिकोणले व्यक्त गर्दै आउनुभएको छ। योभन्दा पहिलेको प्रतिनिधि सभाको निर्वाचन पछिको जुन सरकार थियो त्यो सरकारको बेलामा कस्ता किसिमको एउटा हावामा कस्तो किसिमको सस्तो लोकप्रियतावाला बजेटहरू प्रस्तुत गरिएको थियो। घर घरमा तपाईँको ग्यास चुल्हा पुर्याइदिन्छु, पानी जहाज चलाइदिन्छु, फलानु ठाउँमा रेलमार्ग बनाइदिन्छु, विभिन्न किसिमका कुराहरू गर्ने बजेटमा आएको थियो। तर बजेट त तपाईँ कार्यान्वयनमा त गएन। मलाई लाग्छ अहिले 2080 र 81 को बजेट छ। मान्य अर्थमन्त्रीज्यू पढे लेखेको हुनुहुन्छ, उहाँ पहिलोचोटि अर्थमन्त्रीको जिम्मेवारी पाउनुभएको छ। सकेसम्म मलाई निश्चित रूपमा हुन त मान्य अर्थमन्त्री या भौतिक योजना मन्त्रीहरू जुनसुकै बेला पनि अलिकता तलमाथि आफ्नो निर्वाचन क्षेत्र आफ्नो जिल्लाहरूमा अलिअलि त भइहाल्छ होला, यसपालि पनि भएको होला, आफ्नो ठाउँमा छ। तर यो बजेट मलाई लाग्छ योभन्दा पहिलेको बजेट भन्दा अलिकता राम्रो नै छ। कृषि क्षेत्रमा नै तपाईँको पहिलेभन्दा रासायनिक मलमा दोबर बजेट छुट्याएको छ, हरेक क्षेत्रमा भएको त्यसलाई मलाई लाग्दछ अब 6 कुराहरू आइरहेको छ। मलाई त्यसै कारण त्यति नराम्रो बजेट छैन। यो बजेटले मलाई लाग्छ यो देशमा व्यापार घाटा जुन भनिरहेको छैन त्यसमा न्यूनीकरण गर्छ, रोजगारी बढाउँछ, कृषि क्षेत्रमा पनि प्रगति ल्याउँछ, मुलुकलाई आत्मनिर्भरतातिर अगाडि बढाउँछ। जस्तो मलाई लागेको छ त्यस्तै हरेक क्षेत्रमा पनि अब अहिले 3 तहको सरकार भएको कारणले गर्दा विश्वको नै आर्थिक दृष्टिकोणले अलिक प्रभावित छ। कोभिडको कारणले गर्दा, अन्यहरूको कारणले गर्दा त्योभन्दा अछुतो नेपाल पनि छैन। र जुन हाम्रो आर्थिक अवस्था छ त्यो आर्थिक अवस्थाको बारेमा हामी सबैलाई थाहा भएकै कुरा हो र त्यो आधारमा त्यही उभिएर अहिलेको बजेट आएको छ। त्यसकारण यो बजेटमा अब कमा र पुलिस स्टप भन्दा पनि बजेटमा तलमाथि अब अहिले त तत्कालै त सम्भव छैन। यो बजेटमा छलफल भइरहेको छ र पछिको भोलिको दिनमा आउने दिनमा राजनीति बिचमाहरूको सहमति हुन्छ होला, आउने दिनमा के कसो गर्दा राम्रो हुन्छ। तर अहिलेको बजेटमा मलाई छ कुनै पनि अहिलेसम्मको इतिहासमा छैन। अहिलेको बजेटमा तपाईँको तलमाथि यता पास भने पास फेल भयो भने त फेल त हुने कुरै भएन, त्यसकारण पास हुन्छ नै। र अहिले अब केही दिन अगाडि सम्माननीय प्रधानमन्त्री प्रचण्डजीको पनि भारत भ्रमण भएको थियो, त्यो भारत भ्रमण पनि उपलब्धिमूलक नै रहेको छ जस्तो मलाई लाग्दछ। सबैले स्वीकार पनि गरेको छ।
त्यसो भए सरकार ढाल्न काङ्ग्रेस लागेको छैन।
हैन, सरकार ढाल्ने, सरकार बनाउनको लागि काङ्ग्रेस तपाईँको आफ्नो नेतृत्वमा बनाउन काङ्ग्रेस होइन।
ठ्याक्क भन्नुहोस् त।
काङ्ग्रेस त यो अहिलेको वर्तमान जुन सरकार छ, 5 पार्टीको गठबन्धन छ, त्यसको मेन अभिभावककै रूपमा नै त काङ्ग्रेस पार्टी ठुलो पार्टी भएको कारणले गर्दा पनि आफ्नो जिम्मेवारी पुरा गरेको छ। ठुलो दल भएर पनि अहिले सम्माननीय प्रधानमन्त्री प्रचण्डजीलाई नेतृत्व दिनुभएको छ। हाम्रो बिचमा निश्चित रूपमा आलो पालोको सहमति भएको छ। तर अहिले काङ्ग्रेस अहिले ठुला अब नेपालीको सबभन्दा ठुलो दल छ, त्यसपछिको कुनै ठुलो दल छ, त्योसित मिलेर सरकार बनाइरहेको छ भन्ने जुन हल्ला छ त्यो हल्लामा अलिकता पनि सत्यता छैन, त्यो निराधार हो, मिथ्या हल्ला हो। त्यसले यदि त्यस्तो अब मलाई लाग्छ त्यसमा छैन, म पनि सांसद छु। को 10 महिनासम्म तपाईँको सम्बन्ध कायम रहन पनि सक्दैन। जस्तो आज हिजो जसले दुई दुईचोटि प्रतिनिधि सभा विघटन गर्यो, राजनीतिक स्थिरता ल्यायो, त्योसित दल मिलेर तपाईँको यदि सरकारतिर कसैले बनाउन यदि कल्पना गर्छ भने मलाई लाग्दछ जनताबाट त्यो धेरै अब नेगेटिभ तपाईँको विचारहरू पाउनुहुनेछ भन्ने मलाई लागिरहेछ। त्यसकारणले त्यस्तो किसिमको छैन। यो सरकार थाहै छ र यो सरकार 5 वर्षमा मुलुकमा राजनीतिक स्थिरताको लागि अगाडि बढ्छ जस्तो मलाई लागेको छ।